नेपालमा पहिलो पटक स्थानीय तहको संयोजनमा लगानी सम्मेलनको आयोजना गरिएको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले लगानी सम्मेलनको आयोजना गरी औद्योगिक तथा उद्यमको वातावरण निर्माण गर्न पहल कदमी लिएको छ। सम्मेलनमा स्वदेशी र विदेशी लगानीकर्ताहरू नदेखिए पनि लगानी भित्रिनेमा आयोजकले अपेक्षा गरेको छ। सम्मेलनको आयोजना गर्ने घोषणा गर्दा नगरपालिकाले 50 अर्ब बढीको लगानी भित्र्याउने अपेक्षा गरेको थियो। स्वदेशी तथा विदेशी लगानीको अपेक्षासहित सम्मेलन आयोजना गरिएको हो। चीन, नेपाल र भारतबाट ठूलो संख्यामा लगानीकर्ताहरूको उपस्थिति रहने बताइएको थियो। तर सम्मेलनको उद्घाटनका दिनसम्म ती देशहरूबाट लगानीकर्ताको उपस्थिति भने नगण्य देखिएको छ। निकै महत्वाकांक्षी सोचका साथ स्थानीय सरकारले गरेको लगानी सम्मेलन निकै अर्थपूर्ण रहेको छ। पहिलो पटक स्थानीय सरकारको आयोजनामा भएको लगानी सम्मेलनले संघीयताको अपरिहार्यतालाई पुष्टि गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले दावी गरे।
संविधानले नै समाजवाद उन्मुख राज्यको पनि परिकल्पना गरेकै छ, त्यो पनि सर्वसम्मतले गरेका छौँ हामीले। समाजवाद उन्मुख राज्य हो भने सामाजिक न्यायको पक्ष पनि हेर्नुपर्दछ र राष्ट्रिय पुँजीको विकास गर्ने कुरालाई, दलाल पुँजीलाई नियन्त्रण गर्ने कुरा र राष्ट्रिय पुँजीलाई प्रोत्साहित गर्ने कुरा, राष्ट्रिय पुँजीपतिहरूलाई सकारात्मक वातावरण बनाइदिने कुरा र दलाल पुँजीपतिहरूलाई नियन्त्रण गर्ने, किन दलाल पुँजीले त्यो पुँजी यो राष्ट्रको हितको निम्ति प्रयोग गर्दैन, अन्यत्रै उसले गर्छ। आफ्ना मालिकहरूको निम्ति नै उनीहरूले आफ्नो पुँजीको प्रयोग गर्छन् र राष्ट्रिय पुँजीपतिले जति नाफा कमाउँछन् त्यति उनीहरूले देशभित्रै लगानी गर्ने, देशभित्रै उद्योग धन्दा कल कारखाना आदि इत्यादि गर्ने भएको हुनाले हामीले त्यतातिर चाहिँ बढी जोड दिनुपर्दछ।
मुलुक यति बेला आर्थिक समृद्धिको यात्रामा छ। लगानी, उत्पादन, रोजगारी नै राज्यको प्राथमिकतामा परेका बेला यस्ता सम्मेलनको निकै अर्थ रहन्छ। संविधानको प्रस्तावनामा समाजवाद उन्मुख अर्थतन्त्रको परिकल्पना गरेको सम्बन्धमा स्थानीय सरकारको पहल सराहनीय मान्न सकिन्छ। लगानी, उत्पादन र रोजगारीबाट राष्ट्रिय पुँजीको निर्माण गरिनु जरुरी छ। लगानी सम्मेलन गर्नु आफैमा उपलब्धिपूर्ण रहेकाले विद्यमान दलाल पुँजीको अन्त्य गर्दै राष्ट्रिय पुँजी निर्माण गरिनु आवश्यक छ। नाकाबन्दीका बेला समेत अर्थतन्त्र रक्षा गर्न अहम भूमिका खेलेको थियो तिलोत्तमा नगरले। मुलुकमा स्थिर राजनीति स्थायित्व कायम भई लगानीको वातावरण भएको नेकपाका महासचिव तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलले बताए।
यो परिस्थिति निर्माण गर्नका लागि लगानीकर्ताहरूलाई यो ठाउँमा आएर लगानी गर्नुहोस् भन्ने परिस्थिति निर्माण गर्नका लागि विगतमा केही सार्थक प्रयासहरू पनि भएका छन्। म यहाँलाई बताउन चाहन्छु, जति बेला नेपालले नाकाबन्दीको सामना गरिरहेको थियो, नाकाबन्दीको सामना गरिरहेको बेलामा पनि यो नाका यस्तो नाका थियो जहाँबाट हामीले अन्तर्राष्ट्रिय व्यापार निर्बाध ढङ्गले गर्न सक्थ्यौँ, सामग्रीहरूको आयात निर्यात निर्बाध ढङ्गले गर्न सक्दथ्यौँ। त्यस दृष्टिकोणले पनि यो ठाउँ उपयुक्त छ भन्ने मलाई लाग्दछ।
संघीय सरकारले लगानी नीति बनाउन केन्द्रित भएको दावी गर्दै आएको छ। लगानी बोर्ड गठन गरी संघीय सरकारले यसअघि लगानी सम्मेलन समेत सम्पन्न गरेको छ। मुलुकभित्र लगानीको वातावरण बन्दै गएपछि स्थानीय सरकार समेत लगानी सम्मेलन मार्फत लगानी भित्र्याउने कसरतमा छन्। लगानीपछि देशभर औद्योगिक क्षेत्र शान्त छ। मजदुर आन्दोलन जस्ता तनाव लगभग शून्य छ। औद्योगिक क्षेत्र शान्त र सुरक्षित भएको संघीय सरकारका अर्थमन्त्री डाक्टर युवराज खतिवडा बताउँछन्।
श्रम सम्बन्ध लामो समयदेखि नेपालमा श्रम सम्बन्ध राम्रो भएन, औद्योगिक सम्बन्ध र खास गरी ट्रेड युनियन मिलिटेन्सीले गर्दाखेरि श्रमको उत्पादकत्व कम भयो, श्रमको ज्याला अनुसारको उत्पादकत्व भएन, हडतालहरू भए र औद्योगिक वातावरण भएन भने विगत 2 वर्षमा हामी कसैले श्रमिक हडताल भएको सुनेका छौँ र विगत 2 वर्षमा श्रम सम्बन्ध बिग्रेर औद्योगिक परिस्थिति बिग्रेको हामीले सुनेका छौँ र त्यो पनि छैन। अनि हामी
संघीय सरकारले मुलुकमा लगानीको नीतिसँगै वातावरण बन्दै गएकाले लगानी, उत्पादन र रोजगारीको क्षेत्रमा सम्भावना खुलेको दावी गर्दै आएको छ। संघीय सरकारको दावी भए पनि लगानी वातावरण बनाउन संघीय सरकार नै बाधक भएको प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले बताए।
लगानी यसरी आउँदैन। लगानीकर्ता जबसम्म लगानी मेरो सुरक्षित छ कि छैन त्यो ग्यारेन्टी फिल गर्दैन तबसम्म लगानी आउन सक्दैन। लगानीकर्ता जबसम्म यो देशको वर्तमान ऐन कानुन, झन्झटोलो ऐन कानुन जबसम्म संशोधन हुँदैन, जबसम्म लगानीकर्ताको फ्रेन्डली लगानीकर्ता ऐन कानुन हुन सक्दैन, तबसम्म लगानीकर्ता यहाँ आउन सक्दैन।
उता गण्डकी प्रदेशका आर्थिक मामिला मन्त्री किरण गुरुङले नाममा प्रदेश जोडिँदैमा अर्थतन्त्रले संघीय स्वरूप ग्रहण गरेको मान्न नसकिने तर्क गरिरहेका थिए।
राज्य संयन्त्रमा अहिले पनि केन्द्रीकृत मानसिकता कायम रहेको भन्दै गुरुङले एक दुईवटा कार्यालयहरूले प्रादेशिक नाम राख्दैमा र कार्यालय खोल्दैमा स्थानीय तहमा लगानीको वातावरण नबन्ने प्रतिक्रिया दिए। सम्मेलनका आयोजक तिलोत्तमा नगरपालिकाका प्रमुख वासुदेव घिमिरे भने लगानी सम्मेलनले गणितीय हिसाबमा ठ्याक्कै यति लगानी हुन्छ भन्न नसकिए पनि 50 अर्ब बढीको लगानी नगरमा भित्रिने र ठूलो संख्यामा तिलोत्तमामा लगानीकर्ताहरूको लगानी आउने विषयमा ढुक्क देखिन्छन्।
सङ्घीयताले सङ्घ, प्रदेश र स्थानीय तह तीनवटा तह चाहिँ निर्माण गरेको छ। मलाई लाग्छ स्थानीय तह भनेको यो सङ्घीयताको आधारभूमि, आधार भनेकै स्थानीय तह हो र त्यसै गरी प्रदेश यो सङ्घीयताको मेरुदण्ड हो। आधार भएन भने हामी उभिन सक्दैनौँ र मेरुदण्ड भएन भने हामी सोझो भएर, बलियो भएर हामी उभिन सक्दैनौँ र यसैमा यो सङ्घीयता टिकेको छ। अर्थात् यो सङ्घीयताको परिकल्पना यही रूपमा भएको छ।
नेपालमा यसअघि नै 3 पटक केन्द्रीय तहमा लगानी सम्मेलन भइसकेका छन्। संघीय संरचना नबन्दै 2 पटक र गत चैतमा वर्तमान ओली सरकारकै नेतृत्वमा एक पटक केन्द्रीय तहमा लगानी सम्मेलन भइसक्दा स्थानीय तहमा भने तिलोत्तमा नगरपालिकाले आयोजना गरेको लगानी सम्मेलन पहिलो हो।
लगानी सम्मेलनको माध्यमबाट कति लगानी भित्रिन्छ भने ठ्याक्कै चाहिँ यो गणितीय चाहिँ कुरो चाहिँ भएको हुनाले पनि त्यो यकिन गर्न सकिने विषय त रहेन। तर आयोजना गरिरहँदा हामीले अपेक्षा गरेका छौँ पचासौँ अरब चाहिँ रकम बराबरका परियोजनाहरू अब सञ्चालित हुन्छन् भन्ने एउटा ढोका चाहिँ खुलेको चाहिँ छ। आजै केही परियोजनाहरू विधिवत त्यसको सुरुवात गर्ने प्रतिबद्धता विभिन्न निजी क्षेत्र र व्यवसायीहरूले चाहिँ गर्नु हुने कार्यक्रम रहेको छ। तर अर्को महत्त्वपूर्ण चाहिँ पक्ष भनेको आज यो सम्मेलनको चाहिँ माध्यमबाट आउने केही दिनमा केही समयमै एउटा भव्य उपस्थिति लगानीकर्ताहरूको निजी क्षेत्रको यो क्षेत्रमा चाहिँ हुनेछ।
स्थानीय तहको अग्रसरतामा गरिएको यस लगानी सम्मेलनले संघीय व्यवस्था गलत नै छ भनेर प्रचार गर्ने तब्कालाई जवाफ मात्र फर्काएको छैन, स्थानीयमा पनि उत्साह थपिदिएको छ। यो अभ्यास अन्य स्थानीय तहका लागि पनि अनुसरणको विषय बनेको छ। क्यामेरामा दिनेश श्रेष्ठका साथ एबीसी रिपोर्टर शरण कर्मचार्य, बुटवल।